Hello everyone, welcome back to my YouTube channel. हो, आज चाहिँ म चाहिँ इलाम जाँदैछु। एकदम धेरै पानी परिरहेको छ। म चाहिँ गोप्रोको कभर लगाएको छु। पानीझरीमा कहिले भ्लग बनाएको छुइनँ नि त, त्यही भएर चाहिँ सो पहिलोचोटि म चाहिँ पानीझरीको भ्लग बनाउँदैछु। पानीझरीमा जाँदैछु अनि मेरो माइकको के अरे आवाज चाहिँ पुरा नोइज आउँछ होला, किनकि मैले चाहिँ कभर लगाएको छु, गोप्रोको कभर लगाएको छु, त्यही हुँदाखेरि चाहिँ। अनि सो आज कस्तो हुन्छ होइन पानीझरीको राइड, यसो तपाईँहरूलाई देखाउन गइरहेको छु। सो म चाहिँ भर्खर घरदेखि निस्किएको, अहिले चाहिँ म मेरो गाउँदेखि भ्लग बनाउँदैछु। देख्न सक्नुहुन्छ पानी परेर जतासुकै हिलो हिलो, अलिक सक्दो बोल्नुपर्ने रहेछ, सुनिँदैन होला सायद गोप्रो कभरले गर्दाखेरि। अनि पानी परेर हिलो हिलो ऱ्याङकोट लगाएर जाँदैछु। ऱ्याङकोट पनि अलिक पुरानो भएछ क्या, यसकोदेखि हल्का पानी पस्दैछ, त्यो केही छैन। आज पानीझरीमा जाँदैछु। हिलो छ पुरा हिलो हिलो बाटो, तपाईँहरूलाई हिलोको बाटो म देखाउनेछु। बर्खामा हाम्रो बाटो कस्तो हुनेछ भनेर म तपाईँहरूलाई देखाउँछु है ल। बिहानदेखि पानी परेको, पानी रहला र जाउँला भनेको बस्दा बस्दै 2 घन्टा बसिएछ। अनि जे हुन्छ हुन्छ भनेर पानीझरीमा हिँड्दै चल्दैको म चाहिँ। पानी यस्तो छ हेरौँ न, आम्मामा, पानी पानी छ, पानी परिरहेको छ लास्टै धेरै। हिजोदेखिको पानी परेको, हिजो एकछिन रहेको थियो, त्यहाँदेखि ओहो यहाँ त्यस्तो छ त है बाटो त, मैले त यहाँ खोपिल्टामा हाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ है, बर्खामा चाहिँ यस्तो हुन्छ। हाम्रोतिरको बाटो चाहिँ एकदम गाह्रो छ, खाल्टा खाल्टा लगाएर कुदाउनुपर्छ बाइकहरू पनि। एकदम के भन्ने यो है, चिप्लो हिलो खाल्टाखुल्टी सबै थोक छ क्या यहाँनिर। अब देख्न सक्नुहुन्छ है, पानी चाहिँ ध्वस्त पर्दैछ, पानी रहने त कुरै छैन क्या। म चाहिँ पानी झरीमा कुदेको कुदेको छु, पानी रहने कुरै छैन, के हुँदैछ। तर पानी झरीमा होइन मजै भइरहेको छ अहिलेसम्म चाहिँ। अहिलेसम्म पानी झरीमा यति लामो बाटो हिँडेको थिइनँ क्या, तल माथि घरदेखि तल अनि माथि होस्टे मात्रै गरेको थिएँ, पानी झरीकै बेलामा चाहिँ हिँडेको थिइनँ। सो आज हिँडेर भ्लग बनाउँदैछु है, यता कस्तो हुन्छ आजको दिन। यहाँ फेरि हिलो छ फेरि, कहाँबाट जाने त माथिबाट। ओहो ओहो, यहाँ फेरि त्यस्तै हिलो छ। मैले टायर फेरि अर्को टायर हालेको छु कि यस्तो चिप्लिन्छ त्यो चाहिँ फेरि हिलोदेखि चाहिँ हिलो चाहिँ सहँदै सहँदैन त्यो टायरले चाहिँ। पानी परेको बेला पनि ब्रेक पनि चिप्लो, टायर पनि चिप्लो हुन्छ, ब्रेक हान्दाखेरि पनि स्वाट्टै चिप्लिजान्छ होइन। धानबारी हो, देख्न सक्नुहुन्छ। यहाँ पनि सोलिङ हुने रहेछ, ढुङ्गा ल्याइसकेको छ। यहाँ चाहिँ गर्ने बित्तिको ठाउँ हो। आज त पानीमा कुदाइदिने हो नि त होइन, यस्तो गरेर सफा। अरे बाफ्रे, खोलै कत्रो भएछ यार। अब यहाँदेखिको उकालो बाटो कस्तो भएको छ कुनि। ओहो, आएर अफ हुनुपर्ने। कत्रो भौडी रहेछ हौ। हैट तेरिका। राम, के हो यस्तो हिलो? हैट तेरिका। आमामा, यहाँ पो रहेछ त बिजोग रमाइलो त। हैट, साइड निकाल्नु होला है। यही लमक आमामा, भिड। हैट तेरिका। आमा, बाटोमा भल्गर भल्गर। ओहो, भिड छ कि के हो? अघि हालिदिएको त यार। आमा, पोखरी यार। सक्यो, गयो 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 गयो। आमामामामामा, हिलो गयो छेउबाट। आउनु आउनु, हिलो है। हजुर।
हिलो छ नि अगाडि है।
होइन, अहिले त अलिक सफा भएछ हौ।
अब हो बाटो।
आम्मामा, नभए त हिलो।
यता पनि हिलो छ भाइ।
इलामबाट फर्किनु भएको?
इलाम।
ए, उता हिलो छ, इलाम जाँदै गरेको नि। हिलो छ है यता। आमा, हुन्छ। आमा, हिलो छ हिलो। हुन्छ, बाफ्रे बाप, यस्तो छ बाटो। बर्खा लाग्यो, बर्खा लागेपछि यस्तै हो बाटो। अब के गर्नु र होइन, सुखो सुखो कुद्नु पऱ्यो। हिउँदोमा धुलो, बर्खामा हिलो। गाइस, यस्तो छ है बाटोहरू। आम्मा, हेर्नु त, सिप्लेको ब्रेक लाउँदाखेरि एक छेउमा ब्रेक हान्दाखेरि पर गरेर मात्रै रोकिन्छ क्या त। सही हो। ल्यो ल्यो। यहाँबाट मेलो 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 मेलो। सही हो नि त होइन, लाइन भनेको। यो बाटोमा सधैँ यस्तै हो, धान रोप्ने बेला भइसकेको छ क्या। अब्बै, बाटो चाहिँ धान रोप्ने चाहिँ दामी आउँछ होला यो बाटोमा। अब कुन बाटो लानु यार, छेउबाट आइयो है, त्यतैबाट होला है। आम्मामामा। हो नि त, हिलोको बाटो कुदेपछि त सामसुम हालिदिनु पऱ्यो नि त। आम्बो, यहाँ त नि के हो नि, यहाँ त अड्किगयो नि। कस्तो पछाडि यस्तो छ बाटो, चढेन है मेरो बाइक चाहिँ उकालोमा, यता गहिराबाट लानु पऱ्यो। सो गाइस, यो बाटोबाट चाहिँ मेरो बाइक एकदम स्किड गऱ्यो हो। अनि अब चाहिँ म यहाँदेखि जान्छु। यस्तो छ बाटो चाहिँ, चप्पल लगाएर आएको छु, हिलो देख्न सक्नुहुन्छ। अब यहाँदेखि एकचोटि बल गर्छु है त म।
चढेर हुन्छ होइन। यताबाट रहेछ नि त बाटो चाहिँ। सही हो नि त। कता आइयो म त। यताबाट लजाउने हो, यताबाट चिप्लो रहेछ यता। धानबारीमा कुदाउँदा गाइस दुःख पाइयो। यो धानबारी त हो नि होइन, के बाटो भन्नु र यसलाई। ए धानबारीमा नलडाइ। गयो गयो गयो। पानी भिजेपछि के डराउनु होइन, छ्याप्ल्याङ छ्याप्ल्याङ हालिदिने नि। सही हो। के हो यस्तो बाटो? ए तेरिका फुटफुट। आमामामामामामा पानी हाल्यो। बाटोको अर्कै कुदेको बाटो कुदाइदिउँ न होइन। चिप्लो। आमामामामा देख्न सक्नुहुन्छ है बाटोहरू चाहिँ बिजोग रमाइलो रहेछ है। ल बल्ल आइपुगेँ मासतिर चाहिँ। अब यहाँदेखि चाहिँ अलिक सफा छ है बाटो चाहिँ, त्यस्तो हिलो छैन नि त। अब चाहिँ हल्का रमाइलो नै हुन्छ। अब चाहिँ बिजोग रमाइलो भइयो। छैन, यतिको त दिनै पऱ्यो नि त होइन। सही हो नि त। हो बल्ल पानी रहेको अवस्था। बिहानदेखि पानी परेको परेको यार, आमामामा भिजाएर लुथुम बनायो नि हौ। अलि हल्का पानी उक्रेको अवस्था छ है। आमामा हिलो। हेलो केटाकेटीहरू सब स्कुलेहरू रहेछ नि त, बाटै छेक्यो नि त हौ।
होइन, अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णमा मेरो हृदयदेखि नै धन्यवाद। अनि यस्तै भ्लगहरू छिटो छिटै लिएर आउनेछु। त्यस कारणले नयाँ हुनुहुन्छ भने चाहिँ ढङ्ग लगाएर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मेरो यो भोइस रेकर्ड चाहिँ अलिकति सानो आइरहेको होला क्या, मैले कभर लगाएको छु नि त पानी पस्दैन भनेर। अनि सो त्यस कारण चाहिँ मेरो आज भोइस अलिक मधुरो आइरहेको होला, सो माइन्ड नगरिदिनु होला, त्यसको लागि सरी भन्न चाहन्छु। अनि अर्को चोटिदेखि चाहिँ बवाल बवाल भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, बाई बाई। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।